पश्चिम बंगाल वन विभागको आयोजनामा स्थानीय माउन्ट हर्मन स्कुलमा वन महोत्सव 2025 पालन गरियो। स्कुलका विद्यार्थीहरूलाई लिएर गरिएको वन महोत्सव कार्यक्रममा जीटीए प्रमुख कार्यपाल अनित थापा, दार्जीलिङ जिल्लापाल डाक्टर प्रीति गोयल, सीसीएफ समीर गजमेर, पुलिस अधीक्षक प्रवीण प्रकाश, वन विभागका अधिकारीहरू, विद्यालयका शिक्षणकर्मीहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। वन महोत्सव प्रत्येक वर्षको जुलाई 14 देखि 20 जुलाईसम्म सप्ताहव्यापी रूपमा पालन गरिन्छ। वृक्षारोपणको महत्व बुझाउँदै बिरुवा रोपेपछि त्यसको हेरचाह कसरी गर्न पर्ने अनि पर्यावरण सुरक्षा सम्बन्धी जानकारीहरू विद्यार्थीहरूलाई आजको कार्यक्रम मार्फत अवगत गराएको सीसीएफ समीर गजमेरले बताए। विद्यार्थीहरूको माध्यमबाट नै अभिभावक लगायत समाजका पर्यावरणको महत्वबारे सन्देश जाने भएकोले विद्यार्थीहरूलाई लिएर वन महोत्सव कार्यक्रम गरिएको पनि गजमेरले थप जानकारी दिए। आज भएको वन महोत्सव कार्यक्रमलाई जीटीए प्रमुख कार्यपाल अनित थापा, दार्जीलिङ जिल्लापाल प्रीति गोयल, पुलिस अधीक्षक प्रवीण प्रकाश आदिले सम्बोधन गरेका थिए।
महोत्सव समारोहमा उपस्थित फरेस्ट डिपार्टमेन्टका सीसीएफ साहब, दार्जिलिङ डिएम म्याडम, एसपी साहब, वन विभागका अधिकारीगण, यस समारोहमा उपस्थित शिक्षक शिक्षिकागण, विद्यार्थी नानीहरू सबैलाई शुभकामना टक्राउँदछु। अनि एक दुई शब्द भन्नुभन्दा अगाडि मलाई मनमा लागेको कुरा पनि भन्छु। आजको यस समारोहमा म वन विभाग अधिकारीलाई रिक्वेस्ट पनि गर्छु, गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा हामी नेपाली भाषीहरू धेरै बस्छौँ अनि नेपाली भाषी बस्ने जग्गा हो। तपाईँहरू जति पनि तपाईँहरूको वन विभागको प्रोग्राममा हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ, तर नेपाली भाषा पनि मान्यता पाएको भाषा हो। तपाईँहरूले आउने प्रोग्राममा नेपाली भाषामा पनि तपाईँहरूले फ्लेक्समा लेखिदिने म तपाईँहरूलाई अनुरोध पनि गर्दछु। र अहिले जो फरेस्टका अधिकारीगण हुनुहुन्छ उहाँहरूसँग हामी काम गर्दाखेरि धेरै पोजिटिभ प्रकारले काम भइरहेको छ, धेरै कोअपरेटिभ हुनुहुन्छ। न अब फरेस्टमा काम गर्दाखेरि विगतको दिनमा मेरो एक्सपिरियन्स यस ओहदामा पहिला पनि थिएँ अनि धेरै गाह्रो हुन्थ्यो हामीलाई उहाँहरूसँग कोअर्डिनेसन गर्दा, उहाँहरू भिन्दै हामी भिन्दै भन्ने एउटा फिलिङ्स आउँथ्यो। तर अब अहिले एउटा हामी परिवार जस्तो छौँ। अहिले दार्जिलिङ डिस्ट्रिक्ट होस्, कालिम्पोङ डिस्ट्रिक्ट होस्, सबै अधिकारीहरू एउटा दार्जिलिङमा पोजिटिभ वे लिएर काम भइरहेको छ। र फरेस्ट विभागको अधिकारीहरूलाई सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र तपाईँहरूले जुन फरेस्ट विभागले अहिले क्षेत्र क्षेत्रमा टुरिज्म सेक्टरमा काम गर्नुहुँदैछ, यस फरेस्ट विभागको जुन काम गराइले फरेस्ट विभागलाई मात्रै अगाडि नगएर हाम्रो कम्युनिटीलाई पनि इकोनोमिक प्रोसेसमा अगाडि भएर जाँदैछ। हेर्नुहोस्, जति पनि जुन जुनमा तपाईँहरूले टुरिज्म सेक्टरमा काम गर्नुहुँदैछ, हाम्रो लोकल कम्युनिटीहरूको इकोनोमिक रिसोर्समा अगाडि धेरै हेल्प भइरहेको छ। अनि यो पोलिसीले गर्दाखेरि लोकल मान्छेले नै फरेस्टलाई बचाउने एउटा प्रवृत्ति डेभलप भएको छ। हेर्नुहोस्, किन फरेस्टबाट चाहिँ हाम्रो जिन्दगी चल्दैछ भनेर उहाँहरूको एउटा पोजिटिभ वे क्रिएट भएर उहाँहरूले फरेस्ट डिपार्टमेन्टले भन्दा पनि बेसी गाउँले फरेस्टलाई बचाएको जस्तो लाग्छ आजकल मलाई। हेर्नुहोस्, र this is अब यो एउटा राम्रो कल्चर आएको छ। पहिला अब फरेस्ट विभागकोले मान्छेलाई खेद्दै गरेको देख्थ्यौँ हामीले, अहिले मान्छेले फरेस्टलाई जोगाउँदै गरेको देख्छु म ठाउँ ठाउँमा। हेर्नुहोस्, सो यो एउटा राम्रो कल्चर इस्टाब्लिस भएको छ अनि बन्डिङ पनि भएको छ। हेर्नुहोस् न, अब जहिले पनि अब फरेस्ट भिलेजर्स र फरेस्ट विभागको भनाभैली एकअर्कामा डिफ्रेन्सेसहरू र फरेस्ट अफिसरले भिलेजर्सलाई देखि नसक्ने, भिलेजर्सले फरेस्ट अफिसरलाई देखि नसक्ने त्यो विगतको एक्सपिरियन्सेसहरू थियो। तर अहिले त्यो the things has become change इनमा त्यो सिचुएसन चेन्ज भएर गयो। सिचुएसनले अब पोजिटिभ न्यारेटिभ लिएर आउँदैछ र त्यसको लागि तपाईँहरू जति पनि फरेस्ट अधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
Enough like man-animal conflict, everything we have heard today.
So let us talk about sustainable development. Sustainable development, what is sustainable development? It is growing and developing in such a way that we are meeting today's needs without compromising the ability to meet tomorrow's needs. That is the definition, book definition. But somewhere, while going from Darjeeling to Kurseong, somewhere it was written on a rock that we do not inherit this earth or our planet from our ancestors, but we borrow it from our children. I think that this is the most apt definition of sustainable development. Sustainable development is that we are growing and developing without compromising with the environment. We are not compromising the environmental protection and we are growing. One cannot happen at the cost of other. Economic growth cannot happen at the cost of environment protection. We cannot protect environment if we are not able to provide, if we are not able to meet the need of today. So there are many ways in which we can have this sustainable development. One is we shift to renewable sources of energy. Second is that we make this planet plastic free, reduce our carbon prints. But according to me, the most easiest and the sustainable way is to decrease deforestation and increase afforestation.
Afforestation activities. But I must tell you that जो हम लोग JFMC की बात कर रहे हैं, अभी लामाहाटा से एक JFMC committee आई थी and they received some check. You must know that this JFMC, the Bengal was pioneer in the JFMC thing. It started in 1970s, 80s के आसपास, and after that the whole of India took that under its own initiative and JFMC एक pan country, pan India level का एक program बन गया। Apart from that, I would also like to congratulate all the forest officials over there. They have been doing wonderful activities in Darjeeling with respect to afforestation, community involvement, and a lot of other things. Like, for example, we have been told that some eco parks are being developed. Some kind of JFMC के अंदर काफ़ी meeting चलती है आप लोगों की, man animal conflict काफ़ी कम किया जा रहा है। So that is a wonderful thing that is being done by the forest department in Darjeeling. Apart from that, I would also like to highlight a very important thing is that खासकर बच्चे यहाँ पे, उनके लिए बोलना चाहूँगा मैं, हम लोग जो हैं लाइफ में कुछ ऐसी चीज़ें होती हैं जब हमारे पास होता है उसका वैल्यू नहीं करते हैं, जब वो चीज़ चली जाती है तो ज़्यादा वैल्यू करते हैं। Number one is health. For example, I am also young youth. आज से 5 साल पहले तक I never used to focus a lot on exercise, playing and all these kind of things. सारा टाइम मोबाइल फ़ोन में लगे रहेंगे, गेम खेलेंगे, वीडियो गेम खेलेंगे and all this kind of things it used to happen to me. जब कभी बीमार पड़ेंगे तो लगेगा अरे यार ये तो नहीं करना चाहिए था, अब थोड़ा वेट बढ़ रहा है, हमें ध्यान रखना चाहिए अपने हेल्थ का। There are certain things like health which once you lose, you will always regret, but you cannot get that back again, and it takes time to heal. For example, किसी को एक्सरसाइज नहीं कर रहे हैं एंड किसी को हार्ट का प्रॉब्लम हो गया, you cannot revert that back. तो similarly forest is also one of the thing with experience, with maturity. आज से 15 साल पहले मेरा ये सोच नहीं था शायद, आज 15 साल का ये सोच आया है कि forest is also one of the thing that we think we ignore, but जब कमी होती है तो महसूस होता है। अब मुझे महसूस क्या हो रहा है, I will give you example. I have done my schooling from Delhi. तो मैं 11th 12th में जब था तो अपने स्कूल से जाता था कोचिंग क्लास, वो होता है IIT YIT का कोचिंग होता है। I used to go from my school using bus, सरकारी बसें होती हैं उसमें चढ़ के जाते थे। We did not even ever used to feel any heat. आराम से दिन में 2 बजे 1 बजे निकलते थे, शाम के 5-6 बजे तक कोचिंग होती थी, खत्म, वापस आते थे। कभी लगा नहीं कि कितनी गर्मी दिल्ली में है। Now when I go to Delhi now, it is unbearable heat over there. I cannot stay out for even half an hour. और फिर याद करते हैं आज से 10 साल पहले, 15 साल पहले जब हम स्कूल कॉलेज में थे, what was Delhi like and what it has become now. Similarly, if I compare my home town also, आज से 20 साल पहले जो होम टाउन में जब थे अपने और अभी जब जाते हैं अपने होम टाउन में, I see the real effect of the deforestation, climate का डिग्रेडेसन जो हो रहा है, we see that real effect. Darjeeling में भी आप लोग डेफिनेटली बोलते होंगे, लास्ट टू लास्ट ईयर काफ़ी टूरिस्ट यहाँ पे आए थे and you must have seen a lot of media में बहुत सारे लोगों का इंटरव्यू टूरिस्ट का, we want AC, we want fans in hotels. यहाँ पे डेफिनेटली कुछ कुछ होटल्स हैं उन्होंने फैन लगाना चालू कर दिया, कुछ कुछ लोअर रीचेज में जो हिल्स में जो होटल्स है वहाँ पे AC तो लगाया जा रहा, मैंने देखा है। That is a very sad thing to happen. But even then, whatever we see in Darjeeling, this is the best place you have been seeing, you have been enjoying, because we are from plains And we do not see the best part of nature. In Darjeeling, सुबह निकल जाओ, शाम में निकल जाओ, दिन में निकल जाओ, एक ही तरह का मौसम, एक ही तरह का माहौल, जब मन तब खेल लो, जब मन तब दौड़ लो, जब मन कहीं बाहर चले जाओ। So this is wonderful thing that you people have, and it is your responsibility and your duty to protect all these things for your future generation in collaboration with the forest department and other government departments.
वन महोत्सव त हामीले प्रत्येक साल नै मनाएर आउँछौँ। फरेस्ट डिपार्टमेन्टको यो म्यान्डेट नै हो। जुलाई 14देखि जुलाई 20सम्मको एक सप्ताहको प्रोग्राम हामीले धेरै अगाडिदेखि नै गरिआएका हौँ। अनि यो चाहिँ डिस्ट्रिक्ट वाइज प्रोग्राम गरिने एउटा सिस्टम पहिलादेखि चलेकोले आजको यो प्रोग्राम चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको लागि हो। कालिम्पोङ डिस्ट्रिक्ट पहिला नहुन्जेलसम्म हामीले कालिम्पोङको सब डिभिजनलाई पनि इन्क्लुड गरेर नै यो प्रोग्राम गर्थ्यौँ। तर कालिम्पोङ डिस्ट्रिक्ट नयाँ बनिएपछि आज कालिम्पोङ डिस्ट्रिक्टको पनि डिस्ट्रिक्ट लेभल प्रोग्राम भइरहेको छ। र यो चाहिँ विशेष गरेर वृक्षारोपण सम्बन्धी जनरल जनसाधारणमा अनि यो वृक्षको महत्त्व किन छ, हामीले वृक्षारोपण किन गर्नुपर्ने र रोप्नु मात्र होइन, रोपिएका वृक्षहरूलाई कसरी बचाउनु पर्ने र त्यसलाई ठुलो रुख हुनुसम्ममा हामीले देखरेख गर्नुपर्ने र रुख रोप्नु मात्र होइन, पर्यावरणलाई बचाउनुको लागि अरू के के उपायहरू हामी गर्नुपर्ने, त्यो सन्देश लिएर हामीले यो एउटा उत्सवको रूपमा सप्ताहव्यापी कार्यक्रम पनि गर्छौँ। रेन्ज लेभलमा पनि धेरै कार्यक्रमहरू गर्छौँ। अनि हाम्रो मुख्य उद्देश्य हो प्रत्येक घर घरमा यो सन्देश पुगोस्, स्कुलमा किन गरिएको हो भनेर भन्ने एउटा जिज्ञासा अवश्य तपाईँहरूलाई पनि हुनसक्छ। स्कुल एउटा यस्तो जग्गा हो जहाँ हाम्रा भविष्यका सन्ततिहरू छन्, भविष्यका नयाँ जेनेरेसन्सहरू हुर्की बढिरहेको छन्। उनीहरूको दिमागमा हामीले यो कुरा एउटा उत्सवको माध्यम, एउटा प्रोग्रामको माध्यमबाट हामीले दिन सक्यौँ भने त्यो एउटा स्टुडेन्टको थ्रुबाट उसको घरको परिवारको प्रत्येक सदस्यले यो सन्देश पाउँछ। र भनौँ एउटा नानी एउटा स्कुलमा कार्यक्रम गर्दा समग्रमा हजारवटा भन्दा बेसी घरमा र त्यो घरका प्रत्येक सदस्यमा नै यो सन्देश पुग्छ। र नै हामीले प्रायः जसो यस्तो प्रोग्रामहरू स्थानीय स्कुलहरूमा नै गर्ने गर्छौँ। यसमा रुख रोप्नुको महत्त्वबारे चर्चा परिचर्चा वन विभाग मात्रै नभएर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनका जति पनि अधिकारीवर्ग हुनुहुन्छ, हाम्रो दार्जिलिङमा जिटिएका हाम्रो जो प्यारल एडमिनिस्ट्रेसन छ उहाँको चिफ एक्जिक्युटिभसम्म आजको प्रोग्राममा आइदिनु भयो र यत्रो उहाँले बहुमूल्य समय दिनुभयो। डिस्ट्रिक्ट मेजिस्ट्रेट आउनुभएको थियो, म्याडम एसपी सर आउनुभएको थियो, अरू पनि थुप्रै सङ्घ संस्थाबाट आएका छन्। यसले आजको यस कार्यक्रमलाई विशेष एउटा के ठुलो टेवा पुर्याएको छ भने हाम्रो यहाँको एडमिनिस्ट्रेसनले अहिले फरेस्ट डिपार्टमेन्टले गरेको कामलाई धेरै सराहनीय गर्नुभयो र यो इन्टर डिपार्टमेन्टल कोअर्डिनेसन एकदमै राम्रो भएको छ भनेर उहाँले धेरै एप्रिसिएट गर्नुभयो। यसको लागि म मेरो सम्पूर्ण दार्जिलिङ डिभिजनका डिएफओ, खरसाङ डिभिजन अनि हाम्रा जिटिएका डिएफओ हुनुहुन्छ, उहाँहरू सबैलाई र हाम्रो इन्टायर टिमलाई नै यसको लागि म धन्यवाद दिन चाहन्छु। Thank you.
दुबईको निम्ति झट्टै सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास, स्यालेरी 30 दिनको 47,000, 28 दिनको 42,000 रुपियाँ, एकोमोडेसन, ट्रान्सपोर्टेसन, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 21 जुलाई 2025 सोमबारको दिन Lemon Tree Hotel, Third Mile, Sevoke Road, near Orbit Mall, सिलगढीमा। वेबसाइट www.futurevisionconsultancy.com। सम्पर्क 9800866855, WhatsApp 9800888286।